Hello, good morning guys and welcome back to my channel. अनि आजको नयाँ दिन नयाँ भ्लगमा चाहिँ तपाईँहरूलाई फेरि पनि स्वागत छ है। अहिले बिहानको चाहिँ कति बजेको छ भन्दाखेरि 8:21 गएको छ है। अनि आज चाहिँ एकदमै ढिलो भयो यार। अब आज निक्लिँदा के गर्दा होइन, राइड पनि राम्रो भने जस्तो पाएन मैले बिहानको टाइममा। त्यस कारणले मैले चाहिँ अब यहीँबाट अब जाबो 100 रुपियाँको गङ्गबु चोकसम्मको 4 किलोमिटरको राइड उठाएको छु। हेरौँ प्यासेन्जर कहाँ छ है। आज सन्डे, अब राइड त हुनुपर्ने हो मजाले है। आफू हो ब्रदर? ए ल हो, बस बस। सुरज होइन त? ल हो, हामी गङ्गबु जानु पऱ्यो होइन। ल कहाँ थियो तिमी? यतै बसिरहेको थियो क्या?
हजुर।
कहाँनिर थियो?
उतानिर।
हो र? म त देखेन त तिमीलाई त अघि यार। ल ल thank you. ल मेरो यो फर्स्ट राइड 100को पनि कम्प्लिट भयो है। ल शोभा भगवती 2 3 6 ल यो गइदिउँ ल। शोभा भगवती पनि जाम हुँदैन, खाली रोड हो, उठाए पनि है। ल जाउँ। लिन जानलाई चाहिँ म यता गल्लीबाट छिर भनिरहेको छ मलाई यार। हिजो पनि मैले प्रायः सर्ट राइडै गऱ्यो होला होइन। हिजो पनि एकदम राम्रो थियो हिजो शनिबारको दिन। अब शनिबार भयो, आजकल त मलाई मतलबै हुँदैन कि, किनकि जाम हुने ठाउँमा म हिँड्दिनँ नि त। अनि त्यस कारणले मलाई यो जामहरूको मतलबै हुँदैन क्या। म गयो भने ओ माथितिर जान्छु, नभए हिँड्नु पऱ्यो भने खोलै खोलाको बाटो जाने आउने गर्छु होइन। अनि त्यस कारणले चाहिँ जामले चाहिँ मलाई आजकल खासै असर गर्दैन क्या। पहिला पहिला चाहिँ असर गर्थ्यो, अहिले चाहिँ अब भित्रभित्रको बाटोतिर मात्र राइड गर्छु म। यस्तै भित्रभित्रतिर हुन्छ नि, यस्तो गल्लीतिर, यस्तो मान्छेहरू बस्ती धेरै भएको ठाउँतिर क्या, सिटीहरूमा चाहिँ म राइड गर्दिनँ। अनि त्यस कारणले गर्दा चाहिँ सर्ट राइड पायो भने त त्यस्तै भित्रभित्र गऱ्यो भने एकदम बेस्ट हुन्छ क्या। ल अब यो राइड लिन जाउँ है। 70 कतिको छ यो? यो गल्ली कि अगाडिको गल्लीबाट हौ? गल्ली नै गल्ली, गल्ली नै गल्ली छ यहाँ त यार। यो गल्ली हो र? हौ म लोकेसनमा आइसकेँ है।
एकछिन।
तपाईँ कहाँनिर हुनुहुन्छ? रोडतिर हो क्या?
रोडतिर होइन, त्यही म लोकेसनमा आउनु लाग्छु रुममा।
ए तनहुँ जनज्योति गेस्ट हाउसहरू छ यहाँनिर है। 5 थर के के छ गेस्ट हाउसहरू।
हस्।
ल कहाँ गयो त मान्छे यार? हेलो खै त कहाँनिर हुनुहुन्छ हौ?
तपाईँ, म त यहाँ चोकमा निक्लेको त नि।
कहाँको चोकमा?
बिजी मलको
त्यहाँ माथि गएको त अनि लोकेसन यहाँभित्र थियो त अनि। ल बिजी मल कहाँनिर भन त, ठ्याक्कै अपोजिटमा हो?
अपोजिट, बिजी मलको चोकमै अपोजिटमा छु।
ल ल ल लोकेसन यहाँ छ, मान्छे उहाँ चोकमा पुग्यो अरे भयो। हाइ अघि नै टोपी लगाएको ब्रदर हो त यार, टोपी लगाएर हिँडिरहेको थियो नि त्यो मान्छे हो त। अघि त्यहाँ यसो त्यो मान्छे जस्तो त मलाई लागिरहेको थियो है। नभन्दै त्यही मान्छे रहेछ नि, त्यही मेरो अगाडिबाट गएको यार। हेत्तेरिका। अनि आफू त त्यहीँ थियो त अघि नै, अनि त्यहीँनिर अनि उभिएर फोन हेरेर बसिरहेको थियो नि त मलाई। सायद फोन गर्नुपर्छ नि त मलाई। अनि म त कहाँ गयो मान्छे त्यहीँ आइरहेको थिएँ, मैले फेरि सोधिनँ क्या। त्यो मोबाइल हेर्दै गएको थिएँ नि त तिमी।
तपाईँले त्यहाँ माथि सेयरमा लाइभ गरिदिनु भइहाल्यो, तपाईँको लोकेसनै देखाएन अनि म यहाँ।
चिन्छौ? ल ल त ब्रदर, ल भयो है। ल thank you. रानीमन गइदिउँ क्या बरु, 2 4 8। ल पब्लिक युथ क्याम्पस इन्ट्रान्स भने चाहिँ उता धोबी चौर त्यतातिर छ है। यो उठायो भने यो पनि ठिक छ यार, यो उठायो पनि है। यो पनि अब जामसाम हुँदैन नि त। अनि प्लस त्यो माथि रानीवनबाट चाहिँ राइड पाउँछ राम्रो।
गर्नुभएको नम्बर अहिले व्यस्त छ।
यता यता हेलो भन्नुभएको छ, मैले फोन काटिदिइहालेको। म हो आउनु आकृति होइन त तपाईँ? ल आउनुहोस्।
मेरो त्यहाँ एउटा ग्लोभ्स किन्नु छ क्या।
ए हजुर, कस्तो ग्लोभ्स?
अनि राइडिङ ग्लोभ्स क्या।
ए ए ए
त्यहाँ मन्दिर, त्यही मन्दिरनिर हो, राधाकृष्ण मन्दिरनिर।
हजुर हजुर अँ
त्यहाँनिर एकछिन रोकिदिनु ल।
हुन्छ हुन्छ।
हजुर।
अनि भनेको त्यसपछि चाहिँ
अनि नाइ, अनि घर जाने।
ए
ग्लोभ्समा भएर त्यहाँबाट आउनै सकेन क्या, चलाएर डर लागेर।
ए स्कुटर।
क्या अँ।
ल चाँडो गर्नु ल। खै त यो दिदीले त यार पुरै सपिङ गरेर भ्याउनु लाग्यो क्या हो। बस्नु ल।
पछि सोध्नु है।
ल भयो है।
ल ल भयो। बाई।
हजुर ल thank you. ल यो चाहिँ मेरो 80को राइड थियो है। अब ठिकै छ, त्यहाँनिर सपिङ के के गरेर बसिरहेको थियो, पन्जा सन्जा के के लिँदा।
100 रुपियाँ दिनुभयो, ठिकै छ। 4 किलोमिटरको थियो राइड चाहिँ मेरो है। ल फेरि एउटा यो 3 किलोमिटरको राइड उठाएको छ मेरो है। लङ राइडहरू त छ यो ठाउँबाट होइन, तर एकदम घटाएर राखेको छ क्या। 11 किलोमिटरकै 150 छ होइन, हाई रेट हान्दा पनि 170 छ क्या। त्यस कारणले चाहिँ मैले त्यो राइड चाहिँ मैले उठाइनँ होइन। अरू यहाँको यो छोटो राइडै फाइदा हुन्छ भनेर चाहिँ मैले एउटा छोटो राइड लिएको छु है त। यो चाहिँ 83को छ, अब कि 80 दिन्छ कि 85 दिन्छ होइन, जे दिए पनि ल ठिकै छ है। प्यासेन्जरलाई लिन त म आइसकेँ लोकेसनमा। यहीँबाट आएको छ रिक्वेस्ट यार, मान्छे चाहिँ कहाँ मुनतिर छ जस्तो लागिरहेको छ यार, यो घरतिर हो र त्यो छ यहाँबाट मुनतिर। हेलो, म लोकेसनमा आइसकेँ है, माथिको रोडमा छु म है। ल आवाजै सुनेन, के भने के भने यार।
हेलो,
खै त कहाँनिर हुनुहुन्छ तपाईँ?
रुखमा त म निस्केको, तपाईँ त बाहिरै हुनुहुँदैन रहेछ त।
हो म यहाँ यो माथिपट्टिको रोडमा छु त।
माथि होइन, ओह्रालो झर्नु न।
हर्न बजा सुन्नुभयो?
अँ सुने सुने, होइन फोनमा चाहिँ सुनेँ, तपाईँको मात्रै सुनेँ।
म माथि छु म है। ए ल ल,
दाइ तपाईँ माथि हो न, ओह्रालो झर्नु न, त्यो पिच रोड के, पिच रोड तल आउनु न।
ए ओह्रालो तल पो हो? ए ल ल ल,
अँ तल अनि सिधा नगरेर पिच रोड चाहिँ आउनु न बाहिर।
ए ल, यता सिधै नगरेर पिच रोड आउने भनेको छ होइन। ए त्यहाँ रहेछ नि त मान्छे, लोकेसन त्यहाँ माथि फालिदिन्छ यार, तच माथि पो फाल्दो रहेछ लोकेसन है। ल आउनु त, कस्तो तनाव। अघि नै यता आउनु भएको थियो क्या तपाईँ हो?
अँ होइन, भर्खर आएको।
ए ठिकै छ। कहिलेबाट खोलेछ त यहाँनिर?
खोइ म धेरै भयो जस्तो लाग्छ, म जाँदा त यही बाटो जान्छु।
त्यही त, पहिला त यहाँ वान वे थियो नि त, बाइकहरू चाहिँ जान मिल्दो रहेछ, फोर will चाहिँ मिल्दैन रहेछ है।
वान वे थियो।
सजिलो भयो नि त यता आउँदा, यता घुम्नु पर्थ्यो नभए क्यु त्यहाँबाट आउनु पर्थ्यो। ल भयो है, ल thank you.
Thank you.
हलचोकको चुच्चीपाटीबाट रिक्वेस्ट त आयो है, उठाउन पनि उठायो। कहाँ छ त यार यो ठ्याक्कै? अब अन my way गरिदिन्छु है, अनि जाउँ दिनलाई यार। 202को छ यो चाहिँ, 10 किलोमिटर छ है। प्यासेन्जरलाई मैले फोन गरिनँ, सिधै गइदिन्छु लिनलाई है। हलचोकको रिङ रोडमा भनेको छ। आजकल त लोकेसन देखेर नि डर लागिछ यार, कहाँ कहाँ फालिदिन्छ यार, ठाउँमै हुँदैन क्या लोकेसन यार।
हेलो,
तपाईँ यो पेट्रोल पम्पबाट हल्का अझै तल हो?
पेट्रोल पम्प होइन, यहाँ यो ससुराको छ नि।
हजुर हजुर, त्यहीँनिर हो ठ्याक्कै।
गेटमा पिपलको बोट छ नि, पिपलको बोटमा।
ए ल हस् हस्, ए ल ल ल, म आइहालेँ। ल ल लिन गइदिउँ है त। त्यो पनि कन्फर्म गरेँ क्या। अब त्यहाँ कतातिर, अब यहीँ कहिलेकाहीँ मान्छेहरू बुद्ध पार्कमै हुन्छ क्या, लोकेसन त्यहाँ फालिदिन्छ होइन। अनि त्यस कारणले चाहिँ मैले फोन गरिहालेको। त्यो क्याब लगाएको मान्छे जस्तो लाग्यो मलाई। राज होइन त? ल आउनुहोस्।
म जाने होइन, यति सामान पठाउनु, यो पासपोर्ट हो यो नम्बरमा।
ए हो, ए हो, हुन्छ हुन्छ ल। मेरो चाहिँ यो अब डेलिभरी छ है, अब यो 202को छ, ठिकै छ अब है, गइदिउँ। एउटा ब्रदरले म्यासेज गरिरहेको थियो क्या, अब यस्तो किनकि यो डेलिभरी गरेर कुरियर गरेर गरे होइन नि त यो। एकछिनै फोन आइहाल्यो फेरि त्यो मान्छेकै होला।
हजुर
हेलो, तपाईँको यो पासपोर्ट लिएर आउँदैछु है दाइ म,
हजुर हजुर।
यो एन्डी ओइलमा होइन त?
एनडी ओली ओइल होइन, ओली एनडी ओली।
ए सरी सरी सरी, एन्डी ओली स्टोर होइन त चुचेपाटी?
तपाईँ चाबेल आउनु, चाबेलबाट बौद्धतर्फ आउनु, ठुलो टिएल टावर देख्नु भएको छ?
अँ हजुर हजुर हुन्छ, लोकेसन हेरेर आउँछु, मैले देखिसकेँ है।
हस्, त्यहाँ सुचे पार्टी मार्गबाट भित्र छिर्नु न ल।
ल ल, ए ल हुन्छ हुन्छ ल। ओइल भनेको त ओली पो रहेछ क्या। ल ठिक छ, यसरी दिएको छ। अब पैसा पनि मलाई किलोमिटर अनुसार एकदम ठिक छ क्या, त्यस कारणले चाहिँ म अब जाँदैछु है। अब अर्को मसँग इनड्राइभ भएको भए जानुहुन्थ्यो है, इनड्राइभमा राइड लिएर छैन के गर्ने अब, फेरि भन्न साथ राइड पनि पाउँदैन नि त, त्यही त हो नि। अनि कुरेर बस्नुपर्छ, त्योभन्दा चाहिँ बरु अब साट सुट्टै पुऱ्याइदिन्छु म है। अब सामान एकदम धेरै ठुलो भएको भए चाहिँ मैले कुरियरमा किन नगरे भनेर कराउँथेँ, के गर्थेँ होइन। अब यो पैसा नि बढाएर राखिदिएको छ, सामान पनि हलुको छ, बोक्नु पनि परेन, ऊ खोल्तीमै राखे नि अटाउने सामान छ है, सिधै जाने हो, मजाले सामान दिइदिने हो है। एउटा ब्रदरले मलाई म्यासेज गरेको थियो क्या, अब डेलिभरी अब यसो कुरियर गरेर जसरी अहिले यो पहिले सामान पठाएँ नि, यो सामान जसरी अब मैले सामान अहिले मलाई दियो नि पासपोर्ट, यो खासमा कुरियर गर्नुपर्ने हो नि त, उनीहरूले अब कुरियर गर्नुपर्ने, अब गरेन ठिकै छ। अब हाई रेटमा पनि उठाएको मैले है, 10 किलोमिटरको 200 दिएको छ, त्यही भएर मैले किचकिच गरेन क्या। आफूले हेर्नुपर्छ क्या, अब के गर्ने, आफूलाई फाइदा छ कि छैन त। अब त्यो ठाउँमा गएर राइड पाउँछ कि पाउँदैन, अब राइड पनि नपाउने, पैसा नि घटाएर राखेको छ, सामान पनि दिएर पठाइदिएको छ भने त त्यस्तोमा त के जाने त होइन। अब म यो ठाउँ जाँदैछु, यो ठाउँमा फाइदै छ, मलाई किलोमिटरको 20 रुपियाँ दिएकै छ होइन। अनि त्यस कारणले नाइ नुई म केही भन्दैन, राइड पाएको बेला लिएर हिँडिदिने हो क्या।
अब कहिलेकाहीँ सामानहरू हरायो भने के हरायो भने चाहिँ उनीहरूलाई रिस्क हुने हो। इनड्राइभले अब इनड्राइभको अफिसमा गएर सामान यस्तो यस्तो हरायो डेलिभरी गरेको भनेर हेर्छ, अब हिस्टोरीमा हेर्ने बेला डेलिभरी छैन, त्यहाँनिर मान्छे लगेकोवाला छ। अनि त्यस्तो भएपछि चाहिँ उनीहरूलाई गाह्रो हुने हो क्या हामीलाई भन्दा पनि। त्यस कारणले गर्दाखेरि अब सिचुएसन हेरेर हुन्छ बढी लिने कि पैसा घटी लिने भनेर होइन। म चाहिँ त्यस्तो गर्छु, कहिलेकाहीँ मलाई त्यहाँ जानुपर्ने छ, मेरो घरको बाटो त्यहीँ परेको छ होइन, अब यो लगेर पनि अब अलि हल्का घाटा भए पनि केही छैन भनेर म त्यसरी जान्छु क्या। हेलो, म लोकेसनमा आइसकेँ है।
आइसक्नुभयो?
हजुर हजुर, यहाँ मासु पसलनिरै छु म। ल
मासु पसल।
हजुर हजुर, ए ल हुन्छ हुन्छ, ल हाम्रो 205 भएको छ है।
त्यहीँ
अँ आयो है, ल हस् thank you. ल ल ल, लोकेसन चाहिँ ठ्याक्कै हान्नु भएको छ नि है, यसो हेर्नु त।
छ।
ए ल ल हुन्छ, म त्यहाँ आएर फोन गर्छु नि त तपाईँलाई नभए। के सिद्धिविनायक के भन्नुभयो अरे?
सिद्धिविनायक टोल भनिदिएको गेटबाट।
ए ल, ए हुन्छ हुन्छ, ल ल ल। सिद्धिविनायक टोल के भनिरहेको छ अब खै लोकेसन ठिक ठाउँमा छ कि छैन यार है। 1.3 किलोमिटर छ, फोन गरेर कन्फर्म त गरेँ मैले। हाइरेट हानेको 250मा उठायो पनि है, राई चोक जानुपर्ने छ। सिद्धिविनायक टोल
म चिन्दिनँ,
चिन्दैन, थाहा छैन है।
सिद्धिविनायक चोक बताइदिनु रे।
सिद्धिविनायक टोल,
फेरि भनौँ।
सिद्धिविनायक टोल।
यहाँबाट।
ए यता सिद्धिविनायक टोल थाहा छ तपाईँलाई?
सिद्धिविनायक टोलै हो।
यही हो। गेट कहाँ छ त गेट? ल आउनुहोस् दाइ, तपाईँ हो? ल आउनु। सामान अगाडि राख्नुहुन्छ कि?
हजुर
खै दिनु त, अगाडि झुन्डाउनु यहाँनिर।
त्यसरी थाहा होला नि तपाईँहरूलाई पर त्यो ठुलो
राई चोक? अँ हुन्छ हुन्छ, गुगल म्यापमै देखाउँछ नि। ल बस्नुहोस् ल। ल दाइ धन्यवाद।
कता हो घर चाहिँ कता हो?
हजुर ल मेरो चाहिँ राइड भ्यायो है। फुलबारी बौद्धको छ, फेरि त्यही ठाउँमा जानुपर्ने 12 किलोमिटर। नजाउँ नजाउँ है, एकदम घटाएर राखेको छ यार। यो 250मा आएको म त्यहाँबाट, अनि यस्तो मजाको राइड थियो यो, हाई रेट हानेर लिएर आएको मैले। अघि 180 राखेको थियो होइन मैले चाहिँ, अनि वेट गरेर बसेँ क्या। 180 थियो, मैले चाहिँ वेट गरेर बसेको होइन। अझै आयो मान्छे पाउँदैन नि त यो ठाउँबाट, अनि रेट बढाउँछ भनेर राखेको, नभन्दै रेट बढाइहाल्यो है। 230 राखेँ मैले, हाई रेट हानेन। अनि लिन जाँदैछु है त म। अघि नै 180मा रिक्वेस्ट गरिरहेको थिएँ क्या मैले, अनि हाई रेट हान्दा पनि 207 हुन्थ्यो है, त्यस कारणले चाहिँ मैले रिक्वेस्ट गरेको थिएन। बढाउँछ जस्तो लाग्थ्यो मलाई, किनकि अब कोही जाँदै जानेन नि त त्यतिमा। अनि ठ्याक्क बढाइ पनि हाल्यो है, मैले रिक्वेस्ट पनि गरिहालेँ, उठाइ पनि हालेँ क्या। प्यासेन्जर अब यतै घुम्तीमै कतै छ है।
कता हुनुहुन्छ?
म ठ्याक्क लोकेसनमै छु है।
ए त्यो कपाल काट्ने पसल अगाडि।
यस हजुर हजुर, कपाल काट्ने पसल अगाडि नै छु म ठ्याक्कै, यहाँ मासु पसल पनि छ नि। ल हस्। ए तपाईँ नै हो? ए साङ्मो है। सामान अगाडि राख्नुहुन्छ? खोइ दिनुहोस् त, अगाडि राखेर आनन्दले बस्नु ल। ल बस्नुहोस् ल।
यता लगिदिनु ल।
ल
छैन।
हुन्छ हुन्छ। ठ्याक्कै 12 बजेछ ल। हो ल हस् धन्यवाद। ल हुन्छ ल हस्। हजुर के भयो? ल मेरो एउटा दिल्ली बजारको राइड उठाएको छ है। अब राइडै छैन यहाँ, अब दिल्ली बजारमा कहिले नजाने मान्छे अब दिल्ली बजार जाँदैछु है त। यता रहेछ यो ब्रदर, तेज होइन त? ल आउनु। ल 165को राइड पनि कम्प्लिट है। ल एउटा अब सामाकोसी जानुपर्ने एउटा डेलिभरी उठाएको छु है त, स्ट्याम्प लिएर जानुपर्ने छ। अब सानै नै होला यो स्ट्याम्प त होइन। जानुपर्ने चाहिँ सामाकोसी चोक छ, मलाई फाइदा नै छ है। यो अब 4 किलोमिटर कि कति किलोमिटर छ है। पैसा चाहिँ 119 कि 112 कति छ हौ। राम्रै छ पैसा पनि है। लोकेसन त ठ्याक्कै बाटोबाटै हान्दै जस्तो छ, अटोमेटिक भएको जस्तो है। ल जाउँ। फेरि यो ठाउँतिर अलि रोक्न दिँदैन क्या, ट्राफिकहरू आयो भने होइन चिट हानिदिन्छ क्या। यो साइडतिर यसो रोपेर उभिएर यसो रोकेर बस्नै दिँदैन क्या, एकदम ल्याङ हुन्छ क्या। त्यही भएर पनि म यो ठाउँतिर आउँदिनँ क्या। अब राइड कुरेर हेरेर बस्ने अलिक गतिलो ठाउँ नै छैन है। अब यो पद्मकन्या कता कतातिर यो बाहिरतिर बस्यो भने त वेट गरेर मान्छे हेरेर बस्यो भने त चिट हानिदिइहाल्छ क्या, ट्राफिक आएर बाइकमा आउँछ होइन, अनि चिट हानिदिइहाल्छ। Fine design. ए तपाईँ हो? ए मै हो। खैदिनुहोस् त।
लगिदिनु ल, क्युआर दिनु त, मै पेमेन्ट गरिदिन्छु, सामान चाहिँ लगिदिनु ल।
ए हुन्छ हुन्छ ल ल आयो दाइ है। ल हस् thank you. चाहिँ 119को डेलिभरी हो, जहाँ अब यो स्ट्याम्प लिएर जानुपर्ने छ, सामाकोसी चोकमा जानुपर्ने छ है।
अब त्यहाँबाट फेरि फोन गर्नुपर्छ, मान्छे चाहिँ अब कहाँ छ है, अगाडि नै फोन गर्नुपर्छ। पैसा पनि 25 रुपियाँ, अब 25 रुपियाँ हाल्दैछ है, 6 रुपियाँ बढी भनौँ, 6 रुपियाँ बढी हाल्दैछ, ठिकै छ, फोन गर्ने पैसा त भयो नि त होइन। किलोमिटरको हिसाबले पनि फाइदा छ हौ मलाई यार, 4-5 किलोमिटर पनि छैन क्या, 4.56 कति छ होइन। अनि 119 धेरै राम्रो छ, डेलिभरी नै पायो भने त एकदम राम्रो हो क्या। ल जाउँ अब यहाँबाट सिधै डेलिभरी गरिदिउँ, त्यसपछि सोच्नुपर्छ यार म राइड गरौँ कि नगरौँ भनेर यार। 2 बजेर 11 मिनट गयो है, बिहान म 8 बजेर 20 मिनटमा निक्लेको थियो। ल स्ट्याम्प लिने मान्छे पनि यतै कतै हुनुहुन्छ भन्दै थियो है, मैले भर्खरै फोन गरेको, अगाडि नै फोन गरेँ क्या। अनि यता ग्लोबल स्लोबल रानीबारी जाने बाटोमा छ भन्दै थियो है, कहाँ छ होला त अब है, 4-5 घर अगाडि छ भन्थ्यो रानीबारी जाने रोड है। यो लेदरको ज्याकेट लगाएको मान्छे हो क्या तपाईँ हो त दाइ स्ट्याम्प होइन है? ए तपाईँ हो? ल ल आउनु त, ल है त, ल हस्, thank you दाइ। के गरौँ म यार, कति बज्यो अहिले? ठ्याक्कै 2 बजेर ठ्याक्क 27 मिनट गयो है। बिहान 8:20मा मैले स्टार्ट गरेको थिएँ, 9-6 घन्टा त भयो राइड गरेको। के गरौँ त म अब? ल एउटा राइड उठाएछ, लास्ट राइड गरिदिउँ भनेको है। 6 घन्टा ठ्याक्कै भयो मैले राइड गरेको नन स्टप। बाटोमा रोकेर ल बाटो ब्लक गरेर गफ गरिरहेको छ यार, ताल तालको मान्छेहरू छ। अँ मै हो, तिमी हो? ल आऊ हजुर, अँ बस आऊ।
50मा है।
50मा तारकेश्वर सिटी हस्पिटल जानु पऱ्यो होइन त?
हल्का भित्र हो।
अँ हुन्छ, बस बस आऊ। पेट्रोल हाल्न जाउँ अनि जाउँ है। 500को ल यता,
पहिला उ गरिदिनु, पेट्रोल हाल्नु गरिदिनु।
500को ल, 500 500 5 होइन होइन 550 हालिदियो हो। हो र, म त यताको हेरेर बसिरहेको। ल केही छैन, ल बस आऊ, म सिधै गइदिउँ, बहिनीलाई छोडिदिन्छु अनि त्यसपछि म पनि घर गइदिन्छु। ल thank you. ल यो राइड पनि कम्प्लिट यार मेरो। यो चाहिँ 51को थियो है, ऊ त्यहाँ माथि थियो लोकेसन, मैले चाहिँ यहीँसम्म ल्याएको थिएँ, बहिनी यहीँ जानुपर्ने रहेछ, म पनि घर जानलाई ठिक भयो। अहिले चाहिँ ठ्याक्क बजेको छ 2 बजेर 45 मिनट गएको छ है। राइड चाहिँ मैले लगभग भ्याएको भनेकै अब यो 2 बजेर 20-25मै मैले भ्याएको हो है। फेरि एउटा राइड लिएर चाहिँ त्यो बहिनीले चाहिँ फेरि यता लिएर आएँ मैले, 50को राइड थियो यो चाहिँ है। घर जानलाई सजिलो हुने रिक्वेस्ट आइहाल्यो क्या। अनि फेरि त्यो बहिनीलाई ल्याएर पेट्रोल सेट्रोल हालेर फेरि त्यहाँ छोडेर चाहिँ अहिले म घर जाँदैछु है। अनि आजको इन्कम चाहिँ मेरो यति भएको छ है, 1700 भएको छ है त। अनलाइनमा चाहिँ 1700 देखाएको छ यहाँनिर ठ्याक्कै है। 100 रुपियाँ जति चाहिँ अब टिप्सहरू गर्दा के गर्दाखेरि ठ्याक्क 1800 जति हुन्छ क्या मेरो आजको अर्निङ चाहिँ है। अनि किलोमिटरको कुरा गर्दा चाहिँ कति कुदेँ त म आज यार, किलोमिटर चाहिँ म ठ्याक्क 95 किलोमिटर कुदेछु है। अनि ट्याक्सको पैसा त पर्दैन, त्यस कारणले पनि हल्का सजिलो भइरहेछ अहिले मलाई। 1700को 1700 कमाएको ठ्याक्क 1700 नै हो है। अनि ट्याक्स स्याक्स केही तिर्नु परेको छैन। अनि आजको चाहिँ अर्निङ चाहिँ अब 1700 जति हुन्छ है, टिप्सहरू गर्दा चाहिँ 1800 नै हुन्छ। अनि 13वटा जति मैले राइड कम्प्लिट गरेँ। अनि त्यसपछि किलोमिटर चाहिँ मैले 95 कुदाएको छु है त। अनि त्यही हो गाइज, अब भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु भन्दै म बिदा चाहन्छु। Take care, ride safe, see you in the next vlog है त।